ट्राभलग एन्ड मेमोयर भन्ने दुईवटा टपिक छन् हाम्रो यहाँ। Travelogue and memoir.
Sir, यो लेटर कम्प्लेन लेटर कसरी लेख्ने? Complain letter.
Business letter त्यो मैले सिकाएको छु जस्तो लाग्छ मलाई, सिकाइसके जस्तो लाग्छ। भिडियो हेर्नुपर्छ तिमीले, एकचोटि च्यानलमा गएर खोज त, नत्र छैन भने मलाई अर्को क्लासमा भन्नु, त्यो अर्को क्लासमा गराउन शनिबार है। बिजनेस लेटर राइटिङ धेरै छैन अब हाम्रो, एउटा ट्राभलग, मेमोयर, सिभी बाँकी थियो, सिभी सक्यो। अनि आज हामीले अरू पढ्ने भनेको यो दुईवटा मात्रै सकिन्छ होला, सकिन्छ आज। अनि त्यसपछि हाम्रो प्रेस रिलिज पनि बाँकी छ एउटा, प्रेस रिलिजको स्याम्पल म देखाउँछु तिमीहरूलाई। अनि त्यति नै हो, त्यो भएन भने शनिबार हामी बिजनेस लेटर पनि गर्छौँ, अनि ग्रामरको बचेको टपिक पनि शनिबार गर्छौँ। त्यसपछि तिमीहरूलाई जे जे आउँदैन त्यही त्यही मात्र गर्छौँ। त्यसपछि हाम्रो राइटिङ र ग्रामर सकिन्छ। ओके, ट्राभलग एन्ड मेमोयर यो दुईवटा अलग अलग चिज हुन्, तर दुइटैले के गर्छन्, they both tell personal stories. हाम्रो पर्सनल स्टोरी भन्ने ट्राभलग भनेको यो शब्दबाटै थाहा भइहाल्यो, ट्राभलको बारेमा छ। मेमोयर भनेको तिम्रो मेमोरीमा के घटना छ, ओके, पहिलाको घटनालाई रिकल गरेर लेख्यो भने त्यो that is memoir. Travelogue shares experience from a journey है, कुनै एउटा जर्नी तिमीहरूले पुरा गर्यौ, कुनै यात्रा पुरा गर्यौ, त्यसको बारेमा भन्यो भने त्यो ट्राभलग भयो होइन। त्यसको त्यहाँ प्लेसहरूलाई गर्यो, त्यहाँको कल्चरलाई डिस्क्राइब गर्यो भने त्यो ट्राभलग भयो। And memoir tells us about meaningful moments in someone life, meaningful मोमेन्ट्सहरू उसको लाइफको, समन कसैको लाइफको मिनिङफुल मोमेन्टहरूलाई भन्नु सक्छ। Focusing on emotions and lessons है, उसले जीवनमा के पाठ सिक्यो त्यो घटनाबाट, उसको इमोसनहरू कस्तो थियो त्यहाँ, त्यस्ता कुराहरू मेमोयरमा पर्छन्। ट्राभलगको फिचरहरू के के हुन्छ त, के के हुन्छ ट्राभलगमा? ट्राभलगमा मान्छेहरूले प्लेसलाई डिस्क्राइब गरेको हुनसक्छ, पिपललाई डिस्क्राइब गरेको हुनसक्छ, आफ्नो एक्सपिरियन्सलाई डिस्क्राइब गरेको हुन्छ डिटेलमा। ओके, पर्सनल थटहरू, पर्सनल फिलिङहरू सेयर गरेको हुन्छ जर्नीको बारेमा, कुनै यात्राको बारेमा तिमीले आफ्नो पर्सनल कुराहरू सेयर गर्यौ भनेपछि that is travelogue. Makes the reader feel like they are travelling to. एउटा राम्रो ट्राभलगले चाहिँ कस्तो फिल गराउँछ पढ्ने मान्छेलाई भन्दाखेरि, ए त्यो ठाउँमा म आफै गइरहेको छु कि जस्तो फिल गराउनु सक्यो भने that is good travelogue. Okay, मेमोरीको feature हामी एकछिनमा पढ्छौँ। Exploring the beauty of Pokhara भन्ने एउटा ट्राभलगको स्याम्पल छ। Okay, this is the sample, मैले एउटा स्याम्पल यहाँ राखेको छु, हेर्न सक्छौ तिमीहरू। ल, this is the sample of travelogue. Let's continue. ल है, पोखराको बारेमा लेखेको छ, पोखरा घुम्न गयो, कस्तो फिल गर्यो, के के देख्यो, त्यहाँ सबै एक्सप्लेन गरेको हुन्छ यसमा है। Nestled in the heart of Nepal, नेपालको ठ्याक्कै मुटुमा गुड बनाएर राखेको जस्तै Pokhara is the paradise for travelers, एउटा स्वर्ग हो ट्राभलरहरूको लागि। As soon as I arrived, I was greeted by cool breeze. म जति बेला त्यहाँ पुगेँ, हेर त कस्तो राम्रो छ। I was greeted by, मलाई चाहिँ चिसो बतासले नमस्कार आउनुहोस् भन्यो। ग्रिटेड मतलब मलाई त्यस्तो बतास आयो जिउमा, राम्रो लाग्यो भन्यो। Okay, the sight of majestic Himalayas towering in the distance, टाढा चाहिँ हिमालयाजको मेजेस्टिक एकदम ब्युटिफुल भ्यू पनि देखिरहेको थियो। The city surrounds lush hills and peaceful lakes, ठुला ठुला हिल्स र पिसफुल लेकहरू छन्। Felt like dream come true, कस्तो फिल हुन्छ त्यहाँ जाँदाखेरि, ड्रिम कम ट्रु। एन्ड तिमीहरूलाई कस्तो लाग्छ, तिमीहरू पोखरा गएको छौ कि छैनौ? मलाई त पोखरा जतिचोटि गए पनि कम परे जस्तै लाग्छ कि। ट्रुली त्यो नेपालको सबभन्दा ब्युटिफुल प्लेस हो भन्दा नो प्रब्लम, एभ्री वान जसको लागि पनि त्यहाँ एक दिन पनि घुम्न मिल्ने ठाउँ छ, अनि एक हप्ता एक महिनासम्म बसे पनि बोर हुँदैन मान्छे, यस्तो ठाउँ छ पोखरा चाहिँ। My first stop was Phewa Lake. सबभन्दा पहिला सबै मान्छे जाने यही ठाउँ हो, Phewa Lake, the jewel of Pokhara. पोखराको सबभन्दा बढी टुरिस्ट एरिया पनि यही हो। The reflection of Annapurna range danced on the water surface. Annapurna range चाहिँ अन्नपूर्णको, ओके now डान्स भन्ने वर्ड चाहिँ किन युज भएको यहाँनिर भनेपछि अन्नपूर्ण रेन्जको, माउन्टेन रेन्जको रिफ्लेक्सन चाहिँ पानीको माथि भयो भने पानीमा त हावा लागिरहेको हुन्छ, ओके, अनि बोट पनि हुन्छन् त्यहाँ, अनि त्यो पानी हल्लिरहेको हुन्छ। पानी हल्लिँदाखेरि त्यहाँको देखिएको जुन छाया हुन्छ, पानीमा देखिएको माउन्टेनको छाया, त्यो पनि हल्लिँदाखेरि डान्स गरेको जस्तो देखिन्छ भने हो कि। Okay, the rhythmic sounds of oars hitting the water and the sight of colorful boats floating peacefully made the experience magical भने चाहिँ त्यो डुङ्गा चलाउनेवाला हुन्छन् नि, तिनीहरूले चाहिँ पानीमा हान्दाखेरिको आवाज, ओके, त्यो साइट, कलरफुल बोटहरू एकदम कलरफुल बनाएको हुन्छ त्यहाँ बोट, त्यो चाहिँ एकदम कस्तो लाग्छ, म्याजिकल एक्सपिरियन्स हुन्छ। I also visited Tal Barahi temple. अब त्यो फेवा तालको बिचमा छ, तिमीहरू गएको छौ भने तिमीहरूलाई थाहा होला होइन। Small but beautiful temple in the middle of the lake, adding to the spiritual charm to the place. एकदम आत्मीय, त्यो मन्दिरमा जाँदाखेरि एकदम स्पिरिचुअल आत्मीय चाहिँ चार्म आउँछ त्यो ठाउँमा, चार्म एड गरिदिन्छ मान्छेको मनमा। त्यसपछि हामी कहाँ गयौँ? प्रत्येक ठाउँको बारेमा, एक ठाउँको बारेमा एक प्याराग्राफ लेखेको छ भने एउटा आइडिया एउटा उसमा हुनुपर्छ, एउटा प्याराग्राफमा हुनुपर्छ भन्ने पढेको छौँ हामीले होइन। त्यसपछि डेभिज फल्स गयौँ, okay, where the water rushed down with the incredible force, एकदम फोर्समा वाटर तल गइरहेको थियो। Near by the Gupteshwor cave, ठ्याक्क रोडको तल गयो भने त्यहाँ गुप्तेश्वर केभ देखिन्छ। अमेज्ड मी, त्यहाँ चाहिँ कस्तो अचम्मको छ भनेपछि त्यहाँ चाहिँ एकदम डरलाग्दो मिस्टेरियस एटमोस्फियर छ। The hidden shrine dedicated to Lord Shiva, okay, hidden जस्तो छ, पुरा गुफाको तल जानुपर्छ त्यहाँदेखि। Every corner of Pokhara seem to have a story waiting to be discovered. प्रत्येक कुनामा, पोखराको हरेक कुनामा कस्तो देखिन्छ भनेपछि त्यो स्टोरी चाहिँ त्यसको पछाडिको केही न केही ठुलो स्टोरी छ भनेर छको जस्तो देखिन्छ।
डेडिकेटेड भनेको के हो?
के भनेको?
डेडिकेटेड।
डेडिकेटेड भनेको कुनै चिजमा, अब डेडिकेटेड टु लर्ड शिव भनेको छ, त्यो चाहिँ लर्ड शिवप्रति समर्पित भने हो, ओके, समर्पित भने बुझ है। एज the evening approached, बेलुका हुँदाखेरि हामी कहाँ गयौँ? अब त्यो बेलुकाको बिहानको सबै कुरा भन्दाखेरि भन्दैछु उसले। I climbed up to the World Peace Pagoda भन्ने ठाउँमा गएँ। Standing on the top of the hill I could see the entire city below. त्यहाँदेखि पुरै सिटी देखिन्छ। Glowing under the golden sunset, बेलुकाको सनसेट कस्तो हुन्छ? गोल्डन हुन्छ। The serene surrounding, एकदम राम्रो सराउन्डिङ थियो, सिन राम्रो भएको, यताउताको सराउन्डिङ देखेर breathtaking views made me pause and appreciate the beauty of nature. एकछिन म पज भएँ त्यो सिन देखेर, झसङ्ग रोकिएँ, अनि त्यो पछि ब्युटीको, नेचरको ब्युटीलाई एक्सप्लेन गर्न थालेँ भनेर लेखेको छ। Pokhara is more than just a tourist destination. It is the experience of peace, adventure and natural beauty. Whether you are looking for relaxation or thrill, relax गर्न मन छ कि एकदम इन्जोय गर्न, थ्रिलिङ एक्सपिरियन्स, एडभेन्चर गर्न मन छ, साहसिक काम गर्न मन छ भनेपछि तिमीहरू त्यहाँ गएर पोखरामा, because प्याराग्लाइडिङदेखि लिएर होइन, प्याराग्लाइडिङ पनि गरिरहेको हुन्छ आकाशमा चाहिँ चिल उडे जस्तै मजाले प्याराग्लाइडिङ गरिरहेको हुन्छन्। एन्ड त्यो पनि एउटा थ्रिल, अप्ठ्यारो, त्यो च्यालेन्जिङ नै हो। This place offer a perfect escape. तिमीहरूको दिनदिनैको भागदौडको जीवनबाट राम्रो स्केप हो, भाग्नको लागि, केही दिनको लागि भागेर जानको लागि राम्रो ठाउँ छ पोखरा, इन्जोय हुन्छ। एज I left, छुट्टिने बेलामा चाहिँ I promised myself that I would return, पक्का पनि म फेरि आउँछु भनेर आएँ। Because Pokhara leaves lasting impression on the heart. एकदम मुटु नै छुने गरेको राम्रो थियो पोखरा भनेर लास्टमा आफ्नो तर्फबाट पोखराको बारेमा केही दियो भनेपछि त्यसलाई लास्टमा इन्डिङमा कन्क्लुजनमा राख्न सकिन्छ। अब यहाँ हेर है, तिमीहरूले चाहिँ यो एसे लेख्नुभन्दा अगाडि, कुनै पनि ठाउँको एसे लेख्नुभन्दा अगाडि, तिमीहरूले ट्राभलग लेख्नुभन्दा अगाडि तिमीहरू के गर्छौ त? फर्स्टमा के गर्छौ? जस्तै पोखरामा हेर, फर्स्ट प्याराग्राफमा म के गर्छु भनेर लेख्नु पऱ्यो। फर्स्ट प्याराग्राफमा म यो गर्छु, के गर्छु? पोखराको बारेमा त लेख्ने नै हुँ, पोखराको लोकेसन कहाँ पर्छ, ओके, त्यहाँको के इन्भाइरोमेन्ट कस्तो छ होइन, अनि त्यहाँको वेदर कस्तो थियो त्यो बेला भनेर लेख्छु भनेर आफै आफै मनमा नै सोच्नु पऱ्यो है। यति नै लेखेको छ यसले। त्यसपछि सेकेन्डमा म कहाँ गएँ? म अब त्यसपछि सेकेन्डमा म फेवा लेकको बारेमा लेख्छु, फेवा लेकको बिचमा फेवा लेकमा बोटिङ गरेको कुरा लेख्छु, यसरी रफ बनाउने कि एउटा। अनि त्यसपछि तालबरही मन्दिरको बारेमा लेख्छु। यति एउटा प्याराग्राफ टक्क भयो कि यो बोटिङको, फेवा लेकको, तालबरही मन्दिरको, अनि माउन्टेन पनि देखिन्छ नि त्यसमा भनेर माउन्टेनको बारेमा पनि लेख्छु।
भनेर यति लेखिदियो भनेपछि अब त्यसमा लेख्दाखेरि सजिलो भयो, बिचमा बिर्सिने भएन कि, किनकि केही पनि कुरा छुट्ने भएन। त्यसपछि थर्ड प्याराग्राफमा म डेभिज फल्सको बारेमा लेख्छु। ओके, अनि के अरे गुप्तेश्वर महादेवको बारेमा लेख्छु हैन। यो दुईटाको बारेमा थर्ड प्याराग्राफमा लेख्छु। त्यसपछि म वर्ल्ड पिस प्यागोडा भन्नेको बारेमा लेख्छु भनेर यसरी लेख्यो भनेपछि you will not miss any important detail है। कुनै पनि इम्पोर्टेन्ट डिटेल, वर्ल्ड पिस प्यागोडामा सनसेट कस्तो देखिन्छ, सनसेटको बारेमा लेख्छु, अनि ब्युटी अफ नेचरको बारेमा एक दुई सेन्टेन्स लेख्छु भनेर लेखिदियो भने अनि कसरी कसरी बिग्रिन्छ त्यो एसे, राम्रो हुन्छ नि त, धेरै राम्रो हुन्छ त्यसरी। अनि लास्ट प्याराग्राफमा चाहिँ अरू के के छन्, जस्तै अब तिमीहरूले यसमा यो मान्छेले चाहिँ प्याराग्लाइडिङको बारेमा लेखेको भए हुन्थ्यो, प्याराग्लाइडिङ छ, टुरिस्ट डेस्टिनेसन राम्रो हो होइन, टुरिस्ट डेस्टिनेसन हो, यो चाहिँ एकदम राम्रो डेस्टिनेसन हो भनेर लेखेको भए हुन्थ्यो। पिस एडभेन्चरको बारेमा लेख्छु, नेचुरल ब्युटीको बारेमा लेख्छु भनेर। ओके, पर्फेक्ट स्केप हो, भागदौडको जिन्दगीबाट एकछिनको लागि भए पनि टाढा जाने राम्रो ठाउँ हो भनेर यसरी लेख्यो भनेपछि यो ट्राभलगमा तिमीहरूले यस्तो ट्राभलग लेख्न सक्यो भने धेरै राम्रो मार्क्स आउँछ। ओके, यो ट्राभलग पढ्दाखेरि मान्छेहरूलाई आफै घुमाए जस्तो लाग्छ। So next one is memoir. Travelogue लेख्न यसरी हो, कुनै ठाउँको बारेमा तिमीले घुमेको एक्सपिरियन्स लेख्ने नै हो। ट्राभलगमा कुनै कसैलाई कुनै समस्या छ, एनी प्रब्लम, कसैलाई केही भन्नु छ ट्राभलगको बारेमा?
No sir.
Okay, त्यसो भए हामी मेमोयरमा जाउँ। मेमोयर मैले तिमीहरूलाई भनिसकेको छु। मेमोयरको फिचरहरू कस्तो हुन्छ। मेमोयर भनेको हाम्रो यादमा भएको कुनै कुरालाई रिकल गरेर फेरि लेखेको कुरा हो। ओके, यसले चाहिँ कुनै एउटा इम्पोर्टेन्ट इभेन्ट, हाम्रो लाइफको कुनै एउटा इम्पोर्टेन्ट एक्सपिरियन्सको बारेमा चाहिँ हामीलाई सेयर गर्छ है। कुनै एक्सपिरियन्स अरू कुनै इभेन्ट, एउटा घटना घट्यो, कुनै एक्सपिरियन्स भएको, यसमा हाम्रो थट कस्तो थियो, हाम्रो विचार कस्तो थियो, हाम्रो इमोसन कस्तो थियो र हामीले के पाठ सिक्यौँ त्यो दिनदेखि भन्ने कुराहरू छन् भने त्यो लेख्न पाइन्छ। अनि राइटरको फिलिङसँग कनेक्ट गर्नको लागि यसले चाहिँ हेल्प गर्छ। ओके, यो चाहिँ एउटा अटोबायोग्राफिकल राइटिङ नै हो। अटोबायोग्राफिकल राइटिङ भनेको आफ्नै बारेमा लेख्यो भने त्यो अटोबायोग्राफिकल राइटिङ हुन्छ है। ल, let's continue. Memoir 300 वर्ड्सको एउटा स्याम्पल मेमोयर छ यहाँनिर होइन। टाइटल चाहिँ छ यसको लेसन्स फ्रम ग्रान्डफादर्स गार्डन, अथवा जहिले पनि ग्रान्डफादरको गार्डनमा चाहिँ के सिकेँ मैले भन्ने एउटा टपिक छ। ल हेर, When I was a child, I spent every summer in grandfather's kitchen, sorry garden. समरको महिनामा छुट्टी हुन्छ। ओके, अब यो मान्छे चाहिँ आफ्नो होलिडे एक्सप्लेन गर्दैछ, बिदाको बेलामा म के के गर्थेँ भनेर। I would wake up early, बिहानै उठ्थेँ। He would wake up early, sorry I होइन, he would wake up early, हजुरबा बिहानै उठ्नुहुन्थ्यो। Hand me a small shovel, सानो एउटा कुटो मेरो हातमा दिनुहुन्थ्यो। Teach me how to plant seeds, कसरी सिड कसरी लगाउने भनेर सिकाउनुहुन्थ्यो। अनि के पनि भन्नुहुन्थ्यो, ठ्याक्क इन्भर्टेड कमाभित्र राख्नु पऱ्यो। अब त्यो मान्छेले त्यति बेला कसैले भनेको सुनेको कुराहरू छन् भनेपछि इन्भर्टेड कमाभित्र राखेको। Take care of the soil and it will take care of you, तिमीले माटोको ख्याल राख्यौ भने माटोले तिम्रो ख्याल राख्छ भनेर सिकाउनुहुन्थ्यो मलाई। कस्तो राम्रो कुरा हेर। ओके, हजुरबुवा बुढो मान्छेले त्यस्तै सिकाउनु, प्लान्ट कसरी गर्ने, सिडहरूलाई, सोइलको टेक केयर कसरी गर्ने। At first I didn't understand, ऊ सानै थियो, आफू म सानै थिएँ, मैले बुझिनँ त्यो भनेको भन्दैछ। कस्तो राम्रो लेख्नु लेखेको छ। I would rush to check if the seeds has sprouted, seed उम्ऱ्यो कि उम्रेन भनेर दौडेर जान्थेँ म दिनदिनै, आज उम्रिन्छ कि भोलि उम्रिन्छ कि। इम्पेसियन्ट थिएँ म, धैर्य गरेर बस्न सक्दैन, इगर थिएँ, एकदमै उत्सुक थिएँ त्यसको बारेमा। My grandfather however never hurried, हजुरबाले चाहिँ कहिले पनि आतुर गर्नु भएन, किनकि बुढो मान्छे हो होइन। He watered the plant gently, remove weeds and whisper to the leaves as if they could hear him. जानुहुन्थ्यो हजुरबा, बिस्तारै त्यहाँको झार निकाल्नुहुन्थ्यो and whisper to the leaves, त्यो पातहरूमा गएर कानमा, पातको कानमा कान छ कि भने जस्तै गरेर के के भन्नुहुन्थ्यो ती पातहरूलाई। यसरी भन्नुहुन्थ्यो कि साँच्चीकै सुन्छ कि पातले भने जस्तो। कोही कोही मान्छेको बानी हुन्छ काम गर्दा गर्दै बोल्ने है, जस्तै पातहरू रुखहरूसँग, त्यो मान्छे जुन चिजसँग नजिक छ त्योसँग बोल्ने। जस्तै हामी पनि आफ्नो कुनै मनपर्ने जनावर छ, कुकुर बिरालो छ भने त्योसँग बोल्छौँ नि त। त्यस्तै मान्छेलाई पातहरू रुखहरू मनपर्छ, खेतीपाती गर्न मनपर्छ, गार्डनिङ गर्न मनपर्छ भने ऊ पनि गएर आफ्नो फुलहरूसँग कुरा गर्छ।
त्यसरी हजुरबा पनि गर्नुहुन्थ्यो, प्लान्टहरूलाई बिस्तारै पानी दिनुहुन्थ्यो, water the plant gently, remove weeds है, झार निकाल्नुहुन्थ्यो। अनि त्यसपछि विस्पर गर्नुहुन्थ्यो, कानमा गएर प्लान्टको कानमा केही भन्नुहुन्थ्यो, as if they will hear. One year, एक वर्ष चाहिँ के भयो भने चाहिँ we planted mangoes together, mango trees लगायौँ सँगै। They take time to grow, he warned. उनले बाजुले भन्नुभएको थियो टाइम लाग्छ है म्याङ्गो ट्री ग्रो हुनलाई, but the wait will worth it, तर वेट गऱ्यो भनेपछि पछि फल खान पाइन्छ भन्नुभएको थियो। At the time I thought waiting was boring. Waiting गर्न त बोरिङ नै हुन्छ यस होइन, बच्चाहरूलाई त्यस्तै लाग्छ, अहिले प्लान्ट लगाइदिएँ भोलि आम फल दियो भने त कति मजा आउँथ्यो भन्ने जस्तो हुन्छ। But as the months passed I noticed small buds appearing, then tiny leaves, then strong branches. मन्थहरू pass हुँदै गयो, सुरुमा सानो टुसा पलायो, त्यसपछि साना पातहरू आए, त्यसपछि ठुला ठुला हाँगाहरू बन्न थाले। Years later when I faced struggle in life I remember grandfather's words. आज पनि म जब जिन्दगीमा अप्ठ्याराहरू आउँछन् त्यति बेला हजुरबाकै शब्द सम्झिन्छु भने I learn that, के सिकेँ मैले, just like trees dreams don't grow overnight. जसरी रुख एकै रातमा ठुला हुँदैनन् त्यसरी नै सपना पनि एकै रातमा ठुला हुँदैनन्। हामीसँग पेसेन्स चाहिन्छ, केयर चाहिन्छ, टाइम दिनुपर्छ, त्यसपछि मात्र हाम्रो सपना ठुला हुन्छन्। कि धैर्यता चाहिन्छ, काम गर्नुपर्छ, त्यसपछि मात्र सपना ठुला हुन्छन् भन्ने त्यो पाठ सिकेँ मैले हजुरबाका ती कुराबाट। रुखको बारेमा सिकाउनु भएको थियो तर मैले जीवनको बारेमा सिकेँ भन्दैछु। Now I have a small garden of my own. मेरो पनि अहिले गार्डन छ। Every morning as I water plants I remember my grandfather's lesson. जति जति बेला म प्लान्ट्समा पानी लगाउँछु, पानी हाल्छु रुख त्यो बोटहरूमा, मलाई मेरो ग्रान्डफादरको याद आउँछ। कस्तो राम्रो टेक्स्ट लेखेको छ उसले। And each time a new leaf unfolds. हरेकचोटि नयाँ नयाँ जति बेला एउटा नयाँ पात देख्छु I smile, मलाई खुसी लाग्छ। Knowing that growth whether in plants or in life always takes time. मलाई अब थाहा छ प्लान्ट होस् अथवा जीवन होस्, नयाँ कुरा पलाउन टाइम लाग्छ नै भनेर लेखेको छ। यति मात्रै हो यसको मेमोरी। कस्तो राम्रो मेमोरी छ। यसरी तिमीहरूलाई पनि अब यो कुनै एउटा मेमोरी लेख भन्छ, यही लेखिदियो भने पनि राम्रो भइहाल्यो होइन। यसै कुरा यी कुराहरूमा सम्झेर यस्तै लेख्दा पनि भइहाल्यो। ओके, ये मेमोरी लेख, ट्राभलग लेख भन्ने क्वेसन त कमै आउँछ आउन त, तर आयो भनेपछि यी कुराहरू लेखिदियो भनेपछि पर्फेक्ट हुन्छ है। जस्तै तिमीहरूलाई मेमोरी त अब तिम्रो आफ्नो हो नि त, यो दिनको बारेमा लेख त कहिले पनि भन्दैन, यसको बारेमा लेख पनि कहिले भन्दैन। ओके, तिमीहरूलाई भन्ने भनेको एउटा मेमोरी लेख मात्रै भन्ने, एउटा ट्राभलग लेख मात्रै भन्ने, के को बारेमा भन्ने हुँदैन। ट्राभलग त सक्यो। So you can write about anything, जेको बारेमा पनि लेख्न पाइयो। पोखराकै बारेमा यही सेम पनि लेख्न पाइयो, जे जे सेम भन्नाले जति जति याद हुन्छ त्यति लेख्न पाइयो। सोध्ने चाहिँ कमै सोध्छ यो टपिकहरू, बट टपिक हाम्रो सिलेबसमा छ, इम्पोर्टेन्ट छ, आउन सक्छ है, त्यस्तोहरू भयो। So the next one is, यसमा मेमोरीमा तिमीहरूलाई केही डाउट त्यस्तो केही छ त, त्यस्तो छ त?
No sir.
छैन। अब यस्तै हो, मेमोरी धेरै गाह्रो छैन, सजिलै छ, यसरी तिमीहरू गर्न सक्छौ। ओके, ल त्यसो भए हामी प्रेस रिलिजको स्टार्टिङ गरौँ आज। प्रेस रिलिज यो चाहिँ एउटा इम्पोर्टेन्ट टपिक हो, अलिक फरक पनि छ अरूभन्दा, अलिक ध्यान पनि दिनुपर्छ। प्रेस रिलिज भनेको के हो? सबभन्दा पहिला प्रेस रिलिज भनेको कुनै एउटा कम्पनीले, ओके, कुनै एउटा कम्पनीले आफ्नो कम्पनीमा कुनै प्रेस विज्ञप्ति निकाल्नु पर्यो, कुनै सूचना निकाल्नु पर्यो, कुनै समाचार निकाल्नु पर्यो भनेपछि त्यसको लागि निकाल्ने एउटा अफिसियल स्टेटमेन्ट, एउटा नोटिस जस्तै हो प्रेस रिलिज भनेको। ओके, यो कुनै एउटा कम्पनीले निकाल्न सक्छ मिडियाको मार्फतबाट, ओके, और आफ्नो नोटिस बोर्डमा, अरू जहाँ पनि निकाल्न सक्छ। ओके, मैले चाहिँ एउटा घोराई सिमेन्ट कम्पनीको बारेमा लेखेको छु। ओके, त हामीले प्रेस रिलिज लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के के हुन्छ? सबभन्दा पहिला हेडलाइन लेख्नु पर्यो। के हो त त्यो प्रेस रिलिजको हेडलाइन, किन लेख्यो हामीले त्यो, के के छ कारण लेख्नुपर्ने? Clear title summarizing the announcement, announcement के को बारेमा छ भनेर हुनु पऱ्यो त्यसमा। त्यसपछि डेट र लोकेसन लेख्नु पऱ्यो। ओके, कहिले र कहाँ भयो त्यो काम। इन्ट्रोडक्सन फर्स्ट प्याराग्राफमा की मेसेज, मेन कुरा के हो फर्स्टमा सुरुमा लेखिहाल्ने। किन कारण के भयो त, अब के त्यहाँ समस्या हुनुको के कारण हुनसक्छन्, जस्तै अब यहाँनिर सिमेन्ट प्रोड्युस टाइममा नहुनुको कारण है, त्यो हुनसक्छ। कम्पनीको रेस्पोन्स के छ त, सोल्युसन कसरी गर्दैछ कम्पनीले त्यो काम, त्यो प्रब्लमलाई। एन्ड रिएसुरेन्स अफ कस्टमर, कस्टमरहरूलाई कसरी चाहिँ सान्त्वना दिँदैछ, फ्युचरमा यस्तो गल्ती हुँदैन भनेर। अनि लास्टमा कन्ट्याक्ट इन्फर्मेसन, आफ्नो नाम जसले लेखेको हो त्यो चाहिँ हुन्छ। ओके, टिप्सहरू के छन् त प्रेस रिलिजलाई राम्रो बनाउनुको लागि? अनेस्ट राख्नु पऱ्यो, प्रोफेसनल लेख्नु पऱ्यो। ओके, प्रोफेसनल एकदम हावादारीमा लेखेको हुनु भएन, राम्रो पढे लेखेको प्रोफेसनमा भएको ठुलो पोस्टमा भएको मान्छेले लेखे जसरी लेख्नु पऱ्यो। क्लियर एन्ड फर्मल ल्याङ्ग्वेज लेख्नुपर्छ। स्पेसिफिक सोल्युसनहरू, केही प्रब्लम छ भने त्यसको सोल्युसनहरू लेखेको हुनु पऱ्यो। कस्टमरहरूलाई भविष्यमा गएर अप्ठ्यारो हुँदैन भन्ने एस्योर गरेको हुनु पऱ्यो है। किप the statement concise, धेरै लामो लेख्नु पर्दैन, एक पेजको लेखेपछि भइहाल्छ हो, ओन्ली वान पेज। एउटा छ press release for immediate release भनेर लेखेको छ। अब यसमा क्वेसन चाहिँ म लेखिदिन्छु तिमीहरूलाई। क्वेसन एउटा यस्तो हुनसक्छ, write a press release on the behalf of Ghorai Cement Industry for not being able to produce highest quality of cement on time. यस्तो क्वेसन आउन सक्छ। प्रेस रिलिज लेख एउटा भनेको छ, किन? On the behalf of Ghorai cement इन्डस्ट्रीको तर्फबाट एउटा प्रेस रिलिज लेख। किन लेख्ने? For not being able to produce highest quality of cement on time. Produce, अनि यहाँनिर एउटा अर्को वर्ड पनि लेखेँ, and produce and supply, SUPPLY, produce गर्न र सप्लाई गर्न सकेन, हाइएस्ट क्वालिटी अफ सिमेन्ट टाइममा प्रड्युस गर्न सकेन भनेर एउटा प्रेस रिलिज लेख भन्यो भने यसरी लेख्ने। आन्सरमा आन्सर भन्ने प्रेस रिलिज लेख्ने, फर इमिडिएट रिलिज लेख्ने, तुरन्त रिलिज गरिदिने यो जानकारीलाई भनेर। टाइटल छ, टाइटल के छ? Ghorai cement company addresses production and supply delay. किन सप्लाई र प्रोडक्सनमा डिले भयो भनेर यो कुरालाई समाधान गरेको बारेमा यो चाहिँ लेखेको हो। त्यसपछि डेट लेख्ने, घोराई सिमेन्ट, घोराई नेपाल, कुन ठाउँको हो एड्रेस, अनि त्यसपछि अप्रिल 1, 2025 कहिलेको हो कुरा, हिजो अस्तिको मात्रै रहेछ। ल, घोराई सिमेन्ट कम्पनी है, one of the Nepal's leading cement company, ठुलो कम्पनी हो हाम्रो। यो लेख्ने मान्छेको थाहा छ, त्यो कम्पनीको सबभन्दा ठुलो मान्छे। हेर कसले लेख्ने रहेछ, म्यानेजिङ डाइरेक्टर। अब यहाँनिर नेममा एउटा नाम राखिदिने, जुन पनि राखिदिने, सुनिल बास्कोटा राखिदिएँ मैले। ल, म्यानेजिङ डाइरेक्टरले सबभन्दा ठुलो मान्छे लेख्ने। ओके, एक्नोलोजेज रिसेन्ट डिले, एक्नोलोज भनेको थाहा पाउनु, हामीलाई थाहा छ भने यो कुरा के कुरा, रिसेन्ट डिले, भर्खरै डिले भयो, केमा डिले भयो? Producing and supplying highest cement to the valued customer. हाम्रो राम्रो भ्यालुड कस्टमरलाई भर्खरै हामीले राम्रो क्वालिटीको सिमेन्ट टाइममा प्रड्युस गर्न र सप्लाई गर्न सकेनौँ, हामीलाई थाहा छ त्यो कुरा। त्यो भएपछि we sincerely regret, एकदम पछुतो छ हामीलाई, धेरै धेरै पछुतो छ, for any inconvenience caused and assure that, यो हामी पक्का पनि गर्छौँ, यो तपाईँलाई जति पनि इन्कन्भिनियन्स असुविधाको लागि खेद त छ नै, हामी दुःखी त छौँ नै, र यति पनि पक्का गर्छौँ हामी भनेपछि के कुरा, our customers that necessary steps are being taken to resolve the issue swiftly. एकदम राम्रोसँग यो समस्यालाई, यो इस्युलाई स्विफ्टली राम्रोसँग सल्भ गर्नको लागि हामीले जे जे काम गर्नुपर्ने त्यो सब गरिसकेका छौँ, नो प्रब्लम, अब कुनै प्रब्लम हुनेवाला छैन, फ्युचरमा यस्तो डिले हुँदैन भनेर भन्नु पऱ्यो क्या। The delays resulted from unexpected disruption in the raw material product procurement. Raw material चाहिँ हामीले प्रोक्युरमेन्ट लिन सकेनौँ, त्यही भएर यस्तो भएको हो। एन्ड लोजिस्टिक च्यालेन्जेस पनि भयो due to the transportation restriction, ट्रान्सपोर्टेसनमा पनि प्रब्लम भयो अनि र मेटेरियल पनि हामीले उ गर्न सकेनौँ, प्रड्युस गर्न सकेनौँ। किन सकेनौँ? अब त्यसमा आफ्नो कम्पनीको गल्ती देखाउने होइन फेरि। फर इक्जाम्पल तिमीहरू ल्यान्डस्लाइड भएर हामीले र मेटेरियल ल्याउन सकेनौँ, बाटो भत्कियो, त्यही भएर र मेटेरियल चुनढुङ्गा ल्याउनु पऱ्यो खानीबाट, माइनिङ साइटबाट, त्यो खानीबाट चुनढुङ्गा ल्याउन सकेनौँ टाइममा, बाटोमा ऊ भयो, हाम्रो दुईवटा डोजर खस्यो, त्यहाँनिर दुईजना मान्छे पनि मरे, हाम्रा कर्मचारी, यो यस्ता कुराहरू लेख्ने। यो प्रकृतिले गर्दा भएको हाम्रो समस्या होइन, हाम्रो गल्ती त होइन, तर पनि सरी भन्नुपर्छ है फेरि। एकदम प्रोफेसनल, सानोभन्दा सानो कुरालाई पनि एकदम डिटेलमा लेख्नुपर्छ यहाँनिर। गल्ती त होइन, पहिरो गयो यिनीहरूको के गल्ती, तर खानीमा पहिरो गएर त्यसो भएको हुनाले त्यस्तो सिमेन्ट प्रड्युस गर्न नसकेको, तर पनि हामी एकदमै सरी छौँ, अब आइन्दा यस्तो हुँदैन भन्ने। अब आइन्दा हुन त सक्छ नि, तर पनि भन्नु के पऱ्यो, आइन्दा यस्तो हुँदैन, हामी सकेसम्म राम्रो प्रयास गर्छौँ भनेर। डिस्पाइट this difficulty, यति धेरै डिफिकल्टी हुँदाहुँदै पनि Ghorahi Cement Company remains committed to maintaining quality and fulfilling customer demand. कस्टमरको demand हामी पुरा गर्छौँ र क्वालिटी पनि मेन्टेन गर्छौँ। To resolve this issue we are implementing the following measures. अब यो समस्या समाधान गर्नको लागि हामीले यो गरेका छौँ। Enhancing raw material supply chain partnership to ensure uninterrupted production. हामी अर्कोसँग पार्टनरसिप गर्दैछौँ, अर्कोकोमा खानीमा गएर अर्को कम्पनीसँग पार्टनरसिप गरेर अनइन्टरप्टेड प्रोडक्सन, अनइन्टरप्टेड भनेको के हो, नरोकिकन प्रोडक्सन गर्दैछौँ भन्नु पऱ्यो। अनि एक्सपान्डिङ प्रोडक्सन क्यापेसिटी बढाउँदैछौँ, कति क्यापेसिटी छ हाम्रो त्यसलाई बढाएर to meet the growing demand efficiently. Strengthening distribution नेटवर्कहरू पनि राम्रो बनाउँदैछौँ, जो जो हाम्रा बेच्ने डिलरहरू छन् डिलरहरू पनि बढाउँदैछौँ सङ्ख्या। Okay, for smoother cement delivery nation wide, देशभरि नै राम्रो डेलिभरी गर्नको लागि। We deeply appreciate our customers' patience and trust during this period. यो पिरियडमा चाहिँ हाम्रो कस्टमरहरूले जुन पेसेन्स देखाउनु भएको छ, जुन ट्रस्ट हामीमाथि देखाउनु भएको छ, यसको लागि हामी आभारी छौँ तपाईँहरूप्रति भन्नु पऱ्यो। Our team is working tirelessly to restore timely production. अब हामी तुरुन्तै प्रोडक्सन बढाउँदै जाँदछौँ and ensure seamless supply of highest quality of cement, राम्रो क्वालिटीको सिमेन्ट। सेड मिस्टर, यो लाइन नलेख्ने कसैले पनि, यो लाइन चाहिँ नलेख्ने है, किनकि यो आफै लेख्ने मान्छे नै म्यानेजिङ डाइरेक्टर नै हो, यो लेख्दैनौँ हामी, यति मात्रै लेख्छौँ। ओके, यो इन्भर्टेड कमा पनि गर्दैनौँ, इन्भर्टेड कमा पनि चाहिएन हामीलाई, यहाँनिर हल्का मिस्टेक भएको रहेछ। ओके, त्यसपछि के लेख्ने, अब अरू कुराहरू के के छन्, जस्तो customer can stay up to date on the production and delivery timeline through our website. हाम्रो वेबसाइटबाट तपाईँहरू हेर्न सक्नुहुन्छ कति प्रोडक्सन भयो, कहाँ कहाँ पुग्यो सामान भनेर। कस्टमर सप्लाई च्यानल्सबाट पनि थाहा पाउन सक्नुहुन्छ, डिलरहरूबाट भने। Ghorahi Cement Company remains committed to Nepal's construction industry, ensuring reliability. तपाईँहरू हामीमा विश्वास गर्न सक्नुहुन्छ, एक्सलेन्स हाम्रो राम्रो छ। And in the batch of cement we produce, हाम्रो प्रड्युस गरेको सिमेन्ट पनि एकदम हाइएस्ट क्वालिटीको हुन्छ, यसमा हामी पुरै कमिटेड छौँ, लागि परेका छौँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा। र त्यसपछि मिडिया इन्क्वायरीको लागि हाम्रो यो इमेल यो छ, फोन नम्बर यो छ, अनि वेबसाइट चाहिँ यो छ भनेर लेखिदिने तिनटै। अनि सिन्सियरली भनेर लास्टमा Mister Sunil Baskota, managing director of Ghorahi Cement Company लेखिदियो भने यो त्यसपछि तिम्रो प्रेस रिलिज पनि तयार भयो। अब यहाँनिर तिमीहरूले यो प्याराग्राफमा हेर है, फर्स्टमा के लेखेको छ, मेन कुरा यसमा सुरुमा आइसकेको छ। सबभन्दा पहिला त हामी के लेख्छौँ, प्रेस रिलिज भनेर लेख्छौँ, त्यसपछि immediate release, for immediate release भनेर लेखिदिन्छौँ। त्यसपछि टाइटल हुन्छ, के हो कुरा, खास कुरा के हो त, घोराही सिमेन्ट कम्पनीले चाहिँ के गर्यो, एड्रेस गर्यो, प्रोडक्सन र सप्लाई डिले किन भयो भनेर यो कुरालाई समाधान गर्यो भनेर छ। त्यसपछि फर्स्टमा हामी के लेख्छौँ, ठाउँको नाम, डेट लेख्छौँ। ओके, त्यसपछि फर्स्ट प्याराग्राफमा के भयो त, के भयो, सप्लाई र प्रोडक्सनमा डिले भयो होइन, यसको लागि हामी क्षमा प्राप्ति छौँ र यसको समाधान पनि खोजिसकेका छौँ भनेर लेख्ने। फर्स्ट प्याराग्राफमा यति कुरा लेख्ने है। अब यो प्रेस रिलिजको एक प्याराग्राफ पढेर बाँकी नपढे पनि केही प्रब्लम हुँदैन। यस्तो हुनुपर्छ प्रेस रिलिज कि एक प्याराग्राफ पढेर पुरैमा के लेख्न खोजेको छ त्यो सबै आइडिया आएको हुनु पर्यो। के भयो, त्यसको प्रब्लमको के अरे कारण के थियो र त्यसलाई सोल्युसन पनि भइसक्यो भनेर है, तिनवटा कुरा हुनु पर्यो। त्यसपछि त्यसलाई डिटेलमा एक्सप्लेन गर्ने, के भएको थियो, र मेटेरियल ल्याउन सकेका थिएनौँ, अनि त्यसपछि ट्रान्सपोर्टेसनमा पनि प्रब्लम थियो, यी सब कुराहरू चाहिँ केले गर्दाखेरि भएको हो भनेपछि त्यहाँनिर पहिरो आएको थियो, यो त्यो यहाँ चाहिँ लेखेको छैन, तिमीहरूले थप्न सक्छौ। Due to the landslide in our mining site, हाम्रो माइनिङ साइटमा जहाँ चाहिँ हामी खानी खन्थ्यौँ, माइनिङ साइटमा चाहिँ के भयो, माइनिङ साइटमा ल्यान्डस्लाइड आयो। ओके, ल्यान्डस्लाइड आएर okay, our three of our workers or gate के अरे watchman died with the landslide. Okay, तिनीहरूको परिवारलाई पनि we have expressed our deep sympathy and insurance funds to the family of To the bereaved family होइन, बिरिभड फ्यामिलीलाई चाहिँ हामीले संवेदना पनि दिइसकेका छौँ, त्यहाँदेखि त्यसपछि कम्पन्सेसन पनि दिइसकेका छौँ भनेर यस्ता कुरा पनि लेख्न पाइयो होइन। त्यो चाहिँ डिटेलमा मात्र लेख्ने, फर्स्ट प्याराग्राफमा त्यो सब कुरा डिटेलमा लेख्ने होइन। अब यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्यौँ, अरूसँग पार्टनरसिप गरिसक्यौँ होइन, बढी सामान प्रोडक्सन गर्दैछौँ अब, अनि त्यसपछि डिलरहरू पनि बढाउँदैछौँ भनेर लेख्न सकियो। अनि यो चाहिँ अर्को प्याराग्राफमा चाहिँ हामी चाहिँ एकदम सरी भन्छौँ, अबदेखि यस्तो हुँदैन, हुन त पहिरो गएको हो तर पनि अबदेखि यस्तो हुँदैन, ढिलो हुँदैन, अरू अरू तरिकाबाट पनि हामी प्रड्युस गर्छौँ अनि हामी टाइमली प्रोडक्सन गर्छौँ भनेर लेख्ने। अनि अरू अरू अब कहाँ पुगेको छ हाम्रो प्रोडक्सनको स्टेटस चाहिँ हाम्रो वेबसाइटबाट पनि थाहा पाउन सकिन्छ, कस्टमरको त्यो डिलरबाट पनि थाहा पाउन सकिन्छ। छिटोभन्दा छिटो हामी राम्रो काम गर्छौँ, हामीसँग विश्वास गर्नुहोस्, यो कुराहरू लेखेर सकिदियो भने चाहिँ भइहाल्यो। यति हो प्रेस रिलिज भनेको। अनि त्यसपछि इन्क्वायरी गर्नको लागि इमेल, फोन नम्बर र वेबसाइट, अनि लास्टमा कसले हो यो निकालेको भनेर सिन्सियरली भनेर लेखिदिँदा भयो। Okay, this is the way we should write a press release. तिमीहरूको बुकमा पनि छ एउटा प्रेस रिलिज, तिमीहरू गएर हेर्न सक्छौ। नेपाल एयरलाइन्स कम्पनीको, ओके, ल्याङ्ग्वेज पार्टमा नेपाल एयरलाइन्स कम्पनीमा हेर्नु, नेपाल एयरलाइन्स कम्पनीको एउटा प्रेस रिलिज हाम्रो बुकमा पनि दिएको छ है। ओके, यो भइहाल्यो, यो म तिमीहरूलाई ग्रुपमा पठाइदिन्छु हो। अनि म तिमीहरूलाई एउटा कुरा देखाउँछु है। एउटा कुरा के देखाउँछु भने क्लास 12 को बुक खोइ, इङ्ग्लिस बुक क्लास 12। ओहो, यो त फेरि कस्तो भयो त भनेपछि, ए ल, अब यहाँ हेर्ने है। यहाँ कहाँ हेर्ने भनेपछि हामीले हेर्ने भनेको यो राइटिङमा हो। यो राइटिङमा हेर है, सबै दिएको छ एउटा एउटा प्रेस रिलिज भनेर। टेक्नोलोजी 4 नम्बरमा, 4 नम्बरको पेज नम्बर कति हो, 27, 27देखि 36 को बिचमा छ यो प्रेस रिलिज। 27देखि 36 को बिचमा, युनिट 4 पेज नम्बर 28 हाइपरलुप भन्नेमा रहेछ यो। यहाँ हेर है, ट्याक्क प्रेस रिलिज यहाँ दिएको छ। टाइम त भइसक्यो होइन, अरू पनि क्लास होला नि, तिमीहरू गएर यो पढ्नु, यो बुझेनौ भने त्यसपछि म तिमीहरूलाई सिकाउँछु है त। यो हो प्रेस रिलिज। अब यो बहामास एयर भन्ने एयरलाइन कम्पनीको छ। 11 क्लासको बुकमा हेऱ्यो भने चाहिँ नेपाल एयरलाइन्सको पनि छ। ओके, ल आजलाई यति नै गरौँ। Thank you everyone, have a nice time.
Thank you sir. Sir सुन्नु न।
हजुर।
Thank you sir.